हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मैले के ल्याएको छु भने नि, आज चाहिँ खासै छैन, आज खसीको मासुको झोल, खसीको मासु, त्यसपछि माम भइहाल्यो। यो चाहिँ हाम्रो आफ्नै खेतीको धानको पिसाएर ल्याउनु भएको मम्मीहरू पनि आइपुग्नु भयो, त्यही भएर यो माम। अनि त्यसपछि यहाँ चाहिँ काँक्रो छँदैछ सलादको लागि, अनि फर्सीको मुन्टा, अनि मम्मीले मजाले यो के अरे मुलालाई क्याच क्याच पारेर तिल हालेर बनाउनु भएको अचार, अनि यो काँचो आँप मम्मीले घरकै काँचो आँप ल्याउनु भएको थियो, पाकिसक्यो अलिअलि। अनि त्यसपछि यो चाहिँ मैले टमाटर सस्तो छ नि त अहिले, त्यही भएर मजाले अचार बनाएर राखेको थिएँ, टमाटरको अचार। आँपको अचार पनि ल्याउनु भएको छ मम्मीले, तर अहिले धेरै अचार भएर नखाम होला आँपको अचार। अनि मम्मीले यो चाहिँ मामा घरको डल्ले खोर्सानी ल्याउनु भएको छ। हाम्रो मामा घर चाहिँ पाखरी बास हो, धनकुटादेखि माथि हिले, त्यहीँबाट यो ल्याउनु भएको छ डल्ले खोर्सानी। डल्ले खोर्सानी पनि खान्छु म आज एउटा। ला नुन पनि चाहिन्थ्यो होला, ठिकै छ। अब चाहिँ म खान थाल्छु। गर्मी पनि भइरहेछ, काठमाडौँमा पनि गर्मी छ है, पानी परेर अलिक शीतल हुन्छ, फेरि गर्मी। ल साथीहरू, अब चाहिँ म खान थाल्छु। कस्तो सेतो देखिएको कि यो घरको चामल भएर हो कि। ल खाएँ साथीहरू। कति दिन भएको थियो, कति महिनै भएको थियो मम्मीहरू गाउँ जानुभएको, अनि आउनुभयो हिजो। अनि मम्मीको हातको मासु मिठो बनाउनुहुन्छ कि मम्मीले, धेरै मसला पनि हाल्नुहुन्न, ठिक्कको मिठो भएछ। मुलाको चाहिँ दामी भयो हौ। खतरा पिरो छ हौ।
पसिना भएर हौ। खाइहालेँ। ल साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। बाई, शुभ दिन।